प्रतिबिम्ब अनलाइनको दैनिक समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार। माननीय सिक्किमका राज्यपाल श्री गंगा प्रसादले याक्सुममा भएका प्रभावित परिवारप्रति राहत सामग्री लगायत मुख्यमन्त्री कोषबाट रु 2 लाखको चेक पनि हस्तान्तरण गर्नुभयो। उक्त कार्यक्रममा राज्यका मुख्यमन्त्री श्री पीएस गोले लगायत शिक्षा मन्त्री कुङमा निमा लेप्चा, राज्यपालका एडिसनल चिफ सेक्रेटरी डाक्टर के जयकुमार साथै स्टेट रिलिफ कमिसनर श्रीमती अमिका प्रधानको पनि विशेष उपस्थिति रहेको थियो। प्राप्त जानकारी अनुरूप अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण संघ युवा शाखा पश्चिम सिक्किमले आज यक्सोम चोङ पहिरो प्रभावित क्षेत्रको भ्रमण गरी प्राकृतिक प्रकोप पहिरो पीडित परिवार अनि महकुमा अधिकारीसँग राहत शिविरमा भेट गरी 24वटा कम्बल सहित यक्सोम राहत कोषबाट जम्मा 51,000को चेक पनि प्रदान गरियो। आज ठिक 4 बजेर 40 मिनटमा देशको राजधानी दिल्ली समेत छिमेकी राज्यहरूले भूकम्प महसुस गरेको छ। उक्त भूकम्पको केन्द्रबिन्दु पाकिस्तानको रावलपिण्डीमा 6.1 रिक्टर स्केल रहेको थियो। राजधानीमा हालसम्म कुनै जानमालको क्षति भएको खबर प्राप्त भएको छैन। उक्त भूकम्पले पाकिस्तान अकुपाइड काश्मीरमा 19को मौत भएको छ भने 300 भन्दा बेसी व्यक्तिहरू घायल भएका छन्। सोरेङ प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्स घोरले भिरमा दुर्घटनामा परेको छ। SK 02 A 0106 नम्बरधारी एम्बुलेन्स र मालवाहक ट्रकसँग जोरदार ठक्कर भएको थियो। घाइते भएकालाई उपचारको निम्ति अस्पताल लगिएको समाचार प्राप्त भएको छ। हिजो राति लगभग 11 बजेको समयमा पूर्व सिक्किमको तारपिन चार फाटक नजिक SK 01 P 1674 number भएको मारुति 800को दुर्घटना हुँदा चालक बुद्धिमान सुब्बाको घटनास्थलमै मृत्यु भएको छ, जो स्वयं एसएनटीमा कार्यरत हुनुहुन्थ्यो। आज जीटीए अध्यक्ष अनित थापा साथै जीटीए मुख्य सचिवले सुखिया पोखरी स्नातक महाविद्यालय साथै माझीधुरा प्राथमिक विद्यालयको भ्रमण गर्नुभएको छ। नेपालका राष्ट्रिय कवि माधव प्रसाद घिमिरे 101 वर्ष लाग्नु भएको छ। विक्रम सम्वत 1976 असोज 7 गते लामजुङको साबिक बाहुन डाँडा गाविसको भिर पुस्तन भन्ने ठाउँमा जन्मनुभएका घिमिरेका प्रकाशित कृतिहरूमध्ये नवमञ्जरी, घाम पानी, नयाँ नेपाल र किन्नर किन्नरी कविता संग्रह धेरै चर्चित कृतिहरूमध्ये केही हुन्। पूर्व सिक्किमको मामरिङ उच्चतर माध्यमिक विद्यालयमा एनएसएस एकाइको तत्वावधानमा एनएसएस दिवस पालन गरियो। कार्यक्रममा विद्यालयका प्रधान आचार्य, शिक्षक, विद्यार्थी लगायत विद्यालय व्यवस्थापन समितिका सदस्यगण र पञ्चायत आदिको उपस्थिति रहेको थियो। सोही कार्यक्रममा मामरिङ निवासी श्री दिलीप ढकालले पनि आफ्नो मन्तव्य व्यक्त गर्नुहुँदै थियो। श्री ढकालले समाजका निम्ति एक उदाहरणीय काम गर्नुभएको छ। उहाँले आफ्नो लगानीमा आफ्नो भेनलाई प्लास्टिक वेस्ट कलेक्सन भेन बनाएर गाउँ विकासको एक उदाहरण बन्नुभएको छ। उहाँको लक्ष्य सिक्किमे समाजलाई प्लास्टिक मुक्त समाज बनाउनु रहेको उहाँको भनाइ छ। पूर्व सिक्किमको बिरिङ माध्यमिक विद्यालयमा चलिरहेको स्वर्गीय सर्वधन सोताङ राई स्मारक टाइगर फाइभ फुटबल टुर्नामेन्टको आजको मुख्य अतिथि क्रमशः प्रथम, दोस्रो र तेस्रो खेलमा श्री एम प्रसाद दुलाल, विधायक नाम्चेबुङ क्षेत्र, श्री बीएन खतिवडा, प्राचार्य तारेथाङ माध्यमिक विद्यालय एवं जीएन अधिकारी, प्राचार्य ताक्छाङ कजरे प्राथमिक विद्यालय हुनुहुन्थ्यो भने विशिष्ट अतिथिहरूमा श्री चन्द्र प्रसाद मास्तोला, श्री पदम गौतम आदि रहनुभएको थियो। आजको पहिलो खेलमा बीकेडीकेले दुगालाखा फुटबल क्लबलाई 0को विरुद्ध 2 गोल गरेर अघिल्लो चरणमा प्रवेश गरेको छ। यसै गरेर दोस्रो खेल सृजना ग्राम सुधार समितिको हातमा परेको छ। आजको तेस्रो खेलमा मामरिङ उच्चतर माध्यमिक विद्यालय नालाकथाङ फुटबल क्लबलाई 1 गोलले चुनौती दिएको छ। हवस् त, आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।